अब जनप्रतिनिधिसँगको कुराकानी। आजको जनप्रतिनिधिसँगको श्रृङ्खलामा हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष बिष्णुबहादुर लामासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ जनप्रतिनिधिसँगको कुराकानीको केही अंश।
यो 2 वर्षको अवधिमा तपाईँको वडा कार्यालयले के कस्ता कामहरू गरेको छ?
हाम्रो वडा कार्यालयले सबभन्दा हाम्रो चुनौतीपूर्ण सरसफाइको थियो। सरसफाइको कामहरू हामीले चाहिँ एकदम राम्रो गरी त्यो अहिले व्यवस्थापन गर्दैछौँ। र अर्को कुरो के थियो भने एउटा बिजुली बत्तीको ठुलो प्रब्लम थियो, त्यो प्रब्लम पनि हामीले सल्भ गऱ्यौँ। जब म चुनाव जितेर आइसकेपछि मेरो वडामा जम्मा 8वटा बल्ब थियो। अहिले हाम्रो वडामा अब म 100% होइन 98% चाहिँ हामीले झिलिमिली नै बनाएको छौँ। र सरसफाइ पनि हामीले लगभग लगभग अब धेरै त भन्दिनँ, अब एकदम राम्रो व्यवस्थापन मिलाएको छ। र हामी सबै टोल विकास संस्थाहरूले एक्टिभ गरेर काम गरेको छौँ, एउटा कुरो। दोस्रो कुरो के हो भने हामीले मेरो बजेट भनेको पहिला चाहिँ 59 लाख आएको थियो, पछिबाट 85 लाख आयो। र त्यसमध्येबाट मैले अब म मात्रै नभएर मेरो वडा कमिटी नै भनौँ र सबै गरेर हामीले चाहिँ अब बाटोघाटो नाली निर्माणहरू पनि हामीले राम्रै गरेको छौँ र त्यसमा हामीले 100% सक्सेस भयौँ।
भौतिक पूर्वाधारतर्फ खास कस्ता किसिमका कामहरू सम्पन्न भएका छन्?
भौतिक पूर्वाधारतर्फ त हामीले त अब भौतिक पूर्वाधार भन्नाले बिल्डिङ्सहरू जस्तै आयो, जस्तै तपाईँको अहिले हामीले त्यसमा बजेट हाल्न सकेको छैन। र अहिले चाहिँ के भएको छ भने मेयर साहबसँग कोअर्डिनेसन गरेर हामीले चाहिँ यो भौतिक पूर्वाधारमा एउटा चाहिँ हामीले स्वास्थ्य चौकी खोल्न अनिवार्य छ, एउटा कुरो। दोस्रो कुरो हामीले एउटा बाँके बगिया उपशाखा रेडक्रस सोसाइटीको भवन बनाउनु भन्ने एउटा चाहिँ छ।
अनि लक्षित वर्गतर्फ त्यस्ता केही कार्यक्रमहरू भए?
भयो नि, एकदम भयो, एकदम। हामीले के गर्यौँ भने लक्षित वर्गमा तपाईँको जस्तै सङ्क्रमण हुने रोगहरूको लागि जस्तै HIV AIDS होइन, त्यसलाई चेतनामूलक कार्यक्रममा हामीले टियर नेपाललाई दियौँ र उहाँहरूले यस्तो कामहरू गर्नुहुन्न। जस्तै अब यसलाई चाहिँ चेतनामूलक कार्यक्रम भयो। चेतनामूलक कार्यक्रम लक्षित वर्ग चेतनामूलक र आयमूलक बनाउनु पर्ने हुन्छ। र चेतनामूलक कार्यक्रममा चाहिँ हामीले दियौँ यसलाई चाहिँ जस्तै लागु पदार्थ दुर्व्यसनी नियन्त्रण कसरी गर्ने, HIV AIDS लाग्नेलाई त्यसले कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने त्यो चेतनामूलक कार्यक्रम भयो। र आयमूलक कार्यक्रमलाई हामीले कति गर्यौँ भने जस्तै युवा वर्गहरूलाई कसरी आयमूलक कार्यक्रम गराउने भनेर चाहिँ उहाँहरूले हामीले इलेक्ट्रिसियन ट्रेनिङ पनि गरायौँ। त्यसपछि हाम्रो महिला दिदीबहिनीहरू घर बसिराख्नुहुन्छ, उहाँहरूलाई पनि यो च्याउ खेतीको लागि पनि तालिमहरू गरायौँ। र उहाँहरूलाई हामीले अहिले अब मेयर साहबकै नेतृत्वमै हो, हामीले चाहिँ आरयुपिपी चाहिँ गाउँ नगर साझेदारी विकास कार्यक्रमबाट पनि उहाँहरूले अब हामी लोनिङ पनि गर्छौँ, लोनिङ पनि दिनुहोस्, काम गर्नुहोस्, खानुहोस् भनेर हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरेको छौँ। र अर्को कुरो के आयो भने हामीले पोहोर साल यो राज्यको नै अलिकति मलाई अप्ठ्यारो अप्ठ्यारो लाग्यो। पोहोर साल चाहिँ 60-40 गर्यो, तर यसपालि चालु खर्च के अरे चालु खर्च र तपाईँको यो खर्च भएर जानेमा हामीलाई 20% दियो। तर भनेपछि अब भोलि पर्सि त गएर हामीले चाहिँ यो लक्षित वर्गहरूलाई त 20% त मलाई लाग्छ केही पनि पुग्दैन।
अबको योजना चाहिँ तपाईँको के छ?
मेरो योजना भनेको अहिलेको लागि अब हाम्रो वार्ड नम्बर मेरो वडामा लगभग लगभग हाम्रो पिच गर्ने ठाउँ चाहिँ अब पशुपति मन्दिरदेखि महाकाली मिलसम्म ल्याइसकेपछि हाम्रो पिचको योजना सकिन्छ। र त्यसपछि कृष्ण खरेलको घर हुँदै हामीले यो विष्णु लामा घरतिर हाम्रो पिचको ठाउँ छैन, किनकि अब नेपाल सरकारको योजना नै त्यही हो कि 6 मिटर नभइकन हामीलाई पिच दिँदैन। त्यसो भएको हुनाले 6 मिटर भएको ठाउँमा अरू हामीले चाहिँ सहमति बाहेक अरू गर्न सकिन्न र अरू ठाउँमा पिसिसीहरू सक्यो। र मेरो अब भावी योजना भनेको एउटा स्वास्थ्य चौकी अनिवार्य छ, किनभने यो चाहिँ गरिबीको रेखामा पनि भएकोहरूलाई चाहिन्छ। भेरेन्जर अस्पतालले पनि र तपाईँको हाम्रो 10% हामीले टोटल बजेटको 10% उहाँले छुट्याएको हुन्छ। त्यो चाहिँ सबै नेताहरूले खाने गरी राख्ने त होइन नि, त्यो चाहिँ सञ्चालक समितिले खाने गरी होइन नि। खास गरी हामीले सिफारिस गरेको एकदमै निम्न वर्ग, दलित निम्न वर्ग र आर्थिक कमजोर भएको मान्छेलाई पो सुविधा दिनु पर्यो हो। भोलि गएर अब मेयर साहब बिरामी भएर जानुभयो त उसलाई फेरि भइहाल्छ, भोलि मन्त्रीजी आउनु भने फेरि भइहाल्छ, सांसदजी आउनु हुन्छ,
भनेको आफ्नै वडामा भयो भने त्यो सबै वडावासीको पहुँच भयो,
राम्रो हुन्छ, राम्रो हो, पहुँच पनि पाइयो र उहाँले सुविधा पनि पाइयो। त्यस कारणले गर्दा मैले आधारभूत स्वास्थ्य यो त फेरि मैले ल्याएको चाहिँ होइन, नेपाल सरकारको नै नीति नियम लाउँछ ल्याएको हो।
नीति नै हो नि। तपाईँलाई चाहिँ यो 2 वर्षीय अवधिमा काम गर्दाखेरि र भावी योजना सम्झिँदाखेरि के चुनौती लागिरहेछ अहिलेसम्म हेर्दाखेरि?
हामीले चुनौतीपूर्ण कुराहरू चाहिँ के छ भने हामीले अब यो सबभन्दा कुरो त विकास निर्माण नै हो।
विकास निर्माण बाटोघाटो, कुलो कलेसा, अब सरसफाइ यो चुनौती चाहिँ हो। तर अहिले मलाई के लागेको छ भने नेपाल सरकारले अहिले पनि गर्नुपर्ने चुनौती हो भनेको गरिबीको रेखामुनि बसेका जनतालाई कसरी उसलाई माथि ल्याउने भन्ने कुरा चाहिँ हो। त्यसरी हामी जानुपर्छ र यो राज्यले नै बनाएर हुन्छ, वडाले त बनाएर हुन्न। यो राज्य केन्द्रीय नीति नै चाहिन्छ, सङ्घीय नीति नै चाहिन्छ।
केन्द्रीय नीति नै चाहिन्छ यसको लागि।
प्रदेशले पनि होला, प्रदेशले गर्न सक्ला, तर सङ्घीय नीति नै चाहिन्छ। त्यस कारणले त्यस्तो चाहिँ गरिबी रेखामा बसेको पब्लिकलाई, जनतालाई कसरी माथि उकास्ने। अब तपाईँको शिक्षा नीति नै ठिक छैन। मैले त शिक्षा ऐन पनि पढेको हो, शिक्षा नीति पनि ठिक छैन। तपाईँको अब अहिले गरिबीको रेखामा बसेका कतिपयहरूलाई कोही कसैले दियो, राज्यले दियो भने तपाईँलाई चाहिँ एउटा बाख्रा किनिदियो, बाख्रा मरिगयो भनेर पैसा खाने किसिमको जनता पनि छ। त्यसलाई चाहिँ चेतनामूलक